अबको मेरो जीवन। आउने दिनहरू पनि मेरो लागि त्यति सहज छैनन्। सबैभन्दा ठुलो चिन्ता बाबुकै लाग्छ। माया पनि उसैको बढी लाग्छ। छोरीहरू त बरु दिमाग भएका छन्, बिस्तारै बुझ्दै जालान्। बाबाको इच्छा बुझेर देशका असल नागरिक बन्लान्, गरिब बुढुवाको सेवा गर्लान्। तर बाबुको दुःख जीवनभर नै रहने हो। उसको उमेर जति जति बढ्दै जान्छ त्यति त्यति बाबाको अभाव खट्किनेछ मलाई। उसलाई अहिले त म उचाल्न सक्दिनँ, झन् पछि के हुने हो हालत। म अहिले बिरामी भएँ भन्न पनि पाउँदिनँ। एक दिन सुत्यो कि केटाकेटीको बिजोग भइहाल्छ। त्यसैले सामान्य औषधिहरू घरमा ल्याएरै राखेकी हुन्छु। अलिअलि सन्चो नहोला जस्तो भयो कि खाइहाल्छु। तिमी स्ट्रङ हुनुपर्छ यसु भन्ने उहाँको आदर्श वाक्य मेरा कानमा सधैँ गुज्रिरहन्छ। मेरो अगाडि दुईटा विकल्प मात्रै छन्। या त म सधैँ चिन्तामा डुबेर मानसिक रोगी भई आफ्ना बालबच्चालाई समेत अलपत्र पार्ने बनौँ, या फेरि त्यो चिन्तालाई नियन्त्रण गर्दै हिम्मत बटुली जीवनको गोरेटोमा पाइला चालिरहँ। मेरा श्रीमानको अन्तिम इच्छा दोस्रो विकल्प थियो। उहाँ मलाई सधैँ सम्झाउनुहुन्थ्यो। उति बेला म उहाँका कुरा सुन्न चाहन्नथेँ। मलाई विश्वास थियो उहाँको रोग ठिक होला भनेर, तर नियतिको चाल अर्कै रहेछ। सबैले आफूले चाहेको जीवन कहाँ पाउँछन् र? अब म आफूसँग जे छ त्यसैमा रमाउन खोज्दैछु। यिनै बच्चाहरू हेरेर खुसी हुने प्रयत्न गर्दैछु। अरूको जस्तो सुखद नहोला जीवन, तर दुःखमा पनि मुस्कुराउन सिक्दैछु बिस्तारै बिस्तारै। चाडबाड आउँदा नरमाइलो लाग्छ। सानी छोरीले गएको दसैँमा सबैका बाबा आउँछन् है दसैँमा त, हाम्रो बाबा किन होला नआएको भनेर सोद्धा मेरो मुटु पोलेको थियो। उसलाई थाहा छ उसका बाबा यो संसारमा हुनुहुन्न भन्ने, तर यसरी सधैँको लागि हो भन्ने अझै बुझेकी छैन। ठुली छोरी धेरै बुझकी छ। मेरो अगाडि बाबाको कुरा निकाल्दै निकाल्दिनँ। उसलाई थाहा छ बाबाको कुरा गर्दा मम्मी रोइहाल्नुहुन्छ। म बुझ्छु उसलाई। मिस त धेरै गरिरहेकी हुन्छ, तर त्यो भावना आफूभित्रै दबाएर राखेकी छ। बाबाले लेखेको चिठी पनि पढेकी छ। बाबाको इच्छा अनुरूप पढाइमा पनि राम्रो ध्यान दिइरहेकी छ। आशा गरौँ बाबाको इच्छा पुरा गर्नेछन् यिनीहरूले। उहाँ यो संसार छाडेर गइहाल्नुभयो, तर पनि उहाँसँग जोडिएका यादहरू मसँग उस्तै ताजा भएर बसेका छन्। अझै पनि दराजहरूमा उहाँका कोट र पाइन्टहरूले उसरी नै ठाउँ पाइरहेका छन् जसरी उहाँ हुँदा पाउने गर्थे। झोला, बाकस, सुटकेस सबैमा उहाँकै कपडाहरू छन्। भित्ता भित्तामा उहाँकै तस्बिर जस्ताका तस्तै छन्। हटाउन पनि मन लाग्दैन। यिनै चिनोहरूले मलाई उहाँ हरपल मेरै साथमा हुनुहुन्छ भन्ने अनुभूति दिन्छन्। किताबको र्याकमा उहाँले अध्ययन गरेका मेडिकल साइन्सकै बुकहरू तन्न छन्। भित्तामा स्टेथोस्कोप झुन्डिरहेकै छ। कहिलेकाहीँ यी सबै सामानबारे सोध्छु। अब मैले कहिल्यै भेट्न पाउने छैन उहाँलाई भन्ने यथार्थ बोधले मन नराम्ररी पोल्छ। आत्तिन्छु, ऐँठन भए जस्तो हुन्छ। अनि मनमा नै भगवान्सँग प्रश्न गर्छु, भगवान् हाम्रो के गल्ती थियो र यत्रो वज्रपात गर्यो? जवाफ कतैबाट आउँदैन र बाथरुमभित्र पस्ने गर्छु अनि धारा खोल्छु, म रोएको कसैले नसुनोस् भनी। आँसुको आवाज त हुँदैन, तर यसको गुन्जन टाढा टाढासम्म फैलने गर्छ।